नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। आज हामी ऐसेलुको बारेमा देखाउन गइरहेका छौँ। यो तपाईले जुन देखिरहनु भएको यो सानो बिरुवा ऐशेलु हो। यो बिरुवा हुँदाखेरि यस्तो हुन्छ, हेर्नुहोस्, यसको कलिलो पात र डाँठ देखिरहेको छ यहाँ। यो रातो रातो कलिला काँडाहरू छन् यहाँ। यो चाहिँ ऐसेलुको बिरुवा हो। यो ऐशेलु चाहिँ नेपाल, भारत, बङ्गलादेश लगायत उच्च पहाडी तथा हिमाली भूभाग भएका देशहरूमा पाइन्छ। यो कलिलोमा यस्तो हुन्छ, यो जुन देखाइरहेका छौँ। त्यस पछाडि यो ऐशेलु जब चाहिँ फल्छ, फले पछाडि यस्तो यस्तो दानाहरू झुप्पाहरू लाग्छ जुन तपाईँहरू देखिरहनु भएको छ यहाँ। ऐसेलुका यो दानाहरू हो नि, यो चाहिँ यस्तो दानाहरू लाग्छ फले पछाडि। कलिलोमा यस्तो हुन्छ, हेर्नुहोस्, कलिलोमा चाहिँ यस्ता सानसाना दानाहरू लाग्छन्। यो चाहिँ ऐसेलुको सानो बिरुवा देखाइरहेका छौँ हामी। अब चाहिँ यस्तो दानाहरू लागे पछाडि यो बिस्तारै यो छिपिएर यो चाहिँ सुरुमा क्यालेक्सले चाहिँ यो छोपेको हुन्छ यो ऐसेलुका दानाहरूलाई। पछि चाहिँ यो मेच्योर भए पछाडि यो पाकेपछि यो भित्रको भाग चाहिँ खाने हो, खाने भाग चाहिँ यो भित्रबाट निस्किन्छ। अब यहाँ तपाईँलाई हामी यो चाहिँ यो कलिलो हुँदाखेरि ऐसेलुको बोट यस्तो हुन्छ, यी कलिलो हुँदा पात यस्तो हुन्छ यो है। अब छिपिएका बोटहरू र फलहरू देखाउँछौँ हामी। अब यो चाहिँ अब यहाँ ऐशेलु हल्का हल्का फलेर पाक्न लागेका छन्। यहाँ चाहिँ केही ऐसेलुहरू चाहिँ पाकेका छन् है। यो चाहिँ पाकिसकेको ऐशेलु हो, राम्रोसँग पाक्न पाएको छैन। यो चाहिँ कम्प्लिटली पाकेपछि अझै यो रसिलो भरिलो हुन्छ। अनि यही भाग चाहिँ ऐसेलुको खास हामीले खाने गर्छौँ। यो चाहिँ पौष्टिक तत्त्व एकदम धेरै पाउने हुन्छ ऐसेलुमा। जीव जनावर चाहिँ चराचुरुङ्गीले एकदम मन पराउने वनस्पति हो यो, र मान्छेले पनि एकदम धेरै मन पराएर यो ऐशेलु खाने गरेको पाइन्छ। उच्च हिमाली भेगमा यस्तो यो चाहिँ खाने ऐसेलुको खाने भाग हो। उच्च हिमाली भेगमा बढी ऐशेलु पाइन्छ, पहाडी भूभागहरूमा पनि ऐशेलु पाइन्छ। कता हो?
यतै हो ऐशेलु खान।
लाउनुहोस् ऐशेलु खानु, ल आ गर्नुहोस्। ल मिठो छ? मिठो? ओहो, ल टिप्नु त।
अब टिप्नु पर्यो
के टिप्ने हो?
औषधि।
खै टिप्नु त कसरी हो? तिमी टिप्न सक्छौ? खै के गर्न ला हौ?
ऐशेलु
ऐशेलु टिप्न ला? खान्थ्यौ ऐशेलु?
खान्छु।
मिठो लाग्छ? हो र। यो राम्रोसँग पाकेको चाहिँ छैन, यी पाक्दै पाक्दै छ। ल दुई हात थाप न, गाह्रो छ, काँडामा फल्छ यो, टिपेर खान एकदम गाह्रो छ होइन। ऐशेलु मिठो छ, अर्ग्यानिक फल यो, औषधि पनि हुन्छ ऐशेलु त है। ओहो बाबु, देखिया त मैले ऐशेलु खाएको, अलि नजिक आएर खिच्नु न यहाँ आएर। ऐशेलु लिएर यस्तो गजब छ नि ऐशेलु, कम मिठो छ त। यो राम्रोसँग मेचर भएर पाकेको छैन, बिस्तारै पाक्दैछ, बल्ल पानी परेको छ, पानी परेपछि अब एकदम पाक्छ होइन। हेर्नु यो अलिक ठुल्ठुला, जति ठुल्ठुला पाकेको हुन्छ उति त्यो चाहिँ मिठो हुन्छ। ऐसेलुको बोट ल्याउनु नि। लाउनुहोस्।